नमस्ते, यहाँहरूलाई मेरो किचनमा फेरि पनि स्वागत छ। धेरैजनाको रिक्वेस्ट भन्नुभयो, कमेन्टमा चाहिँ अब जेरी पनि बनाएर देखाउनुहोस् भनेर भन्नुभएको थियो। जेरी त मैले पहिला पनि बनाएकै हो, तैपनि अब पुरानो भिडियो हेर्नुभएको छैन कि क्या हो कसो, त्यसो भएर चाहिँ जेरीको पनि यहाँ कमेन्ट आएको छ, जेरी बनाएर देखाउनु भनेर। त्यसो भएर आज मैले चाहिँ जेरीको लागि तयारी गर्दैछु। अब जेरी मात्रै होइन, जलेबी पनि बनाउँछु। जेरी र जलेबी दुई थरीको भयो, एउटा खुट्टा भएको, एउटा चाहिँ घुमाउने मात्रै। अब हामी चाहिँ त्यसको लागि तयारी गर्दैछौँ। हाम्रो मैदा भयो, मैदा चाहिँ यो राम्रो चालेर राखेको, त्यसमा चाहिँ हामीले अब छुट्टै तरिकाले जेरी पकाउनु लागेको छ आज। यो चाहिँ दही 2-3 दिन पुरानो दही हो यो। अनि यो चाहिँ कलर, फुड कलर भयो, यो सुकुमेलको धुलो भयो, अनि यो चाहिँ बेकिङ पाउडर, अनि यो मैदा भइहाल्यो, यो चिनी भइहाल्यो। हुन त अब दही हालेर नि जेरी हुन्छ र भनेर भन्नु होला, दही हालेर नि जेरी बन्छ। हाम्रो अब पहिला पहिला खमिर भन्छ नि, जेरी पकाउने अब पुरानो पिठो भन्नु पर्यो अलिअलि। अब त्यो पिठो चाहिँ मुछेर राखेको हुन्छ, आज पकायो त्यसैमा बाँकी त्यसैमा राख्ने, भोलि पकायो बाँकी त्यसैमा राख्ने, त्यस्तो त्यही पिठो हो खमिर चाहिँ त्यो भन्ने भयो। खमिरको बदलामा चाहिँ यो दहीले काम गर्छ। अब ढिला नगरिकन हामी चाहिँ पिठो फटाफटी मुछिहालौँ है त। पहिलो नम्बरमा चाहिँ यो दही, आधी गिलास दही सबै हालिदिन्छु म। अनि थोरै यो सानो चम्चाले आधी चम्चा जति यो बेकिङ पाउडर। पहिला यसलाई हामी मुछिहालौँ है त। यसलाई चाहिँ फेरि तातो पानीले मुछ्नुहुन्न, तातो पानीले मुछ्यो भने चाहिँ यो जेरी बिग्रिन्छ। हामीले यस्तो यो पिठोमा चाहिँ पानी एकैचोटि धेरै नराखिकन, धेरै पानी एकैचोटि राख्यो भने चाहिँ यो डल्लो डल्लो फुटाउन गाह्रो, टाइम लाग्छ। अनि त्यसो भएर चाहिँ थोरै पानी राखेर यतिको बनाएर अनि मजाले फिट्यो भने चाहिँ यो गिर्खा गिर्खा डल्लो डल्लो चाहिँ मजाले मेटिन्छ। यसलाई चाहिँ यसरी यसो यसो नगर्ने, यसरी हामीले चाहिँ यो हत्केलाले यसो यसो गर्ने, अनि यो गिर्खा चाहिँ मेटिन्छ। त्यो जालीवाला तारले पनि हुन्छ हुन चाहिँ, त्यसको चाहिँ अब त्यो तारहरू अलिक मसिनो हुने, अलिक टाइम लाग्ने भएर त्यस भएर चाहिँ मैले यो हातैले फिटिरहेको छु। हाम्रो चाहिँ यो पिठो चाहिँ तयार भइसक्यो। ल हेर्नुहोस् त, अब यो चाहिँ सोलीमा हाल्ने भएदेखि योभन्दा अलिक पातलो गर्नु पर्यो, होइन प्लास्टिकले हाल्ने हो भने चाहिँ धेरै पातलो गर्नुहुन्न, यतिको बाक्लो गर्ने। हामी चाहिँ यो प्लास्टिकले पकाउँदैछौँ। यो जेरीको पिठो एकछिनलाई छोडिदिउँ, चिनी बिनाको जेरी त के हुन्छ होला र होइन। चिनीलाई चाहिँ यसरी राखिदियो, थोरै पानी हालिदिने चास्नीमा। अब हुन त यो हामीले हाइड्रोमा पकायो भने चाहिँ पहिला हामीले पहिलाको भिडियोमा चाहिँ जेरी हाइड्रोमा बनाएको थियौँ, आज चाहिँ दहीमा पिठो मुछ्यो भने चाहिँ त्यही पिठोमै कलर हाले पनि हुन्छ। कलर मन पर्दैन भने चाहिँ त्यतिकै सादै भए पनि भयो, होइन कलर राम्रो देखिनु पर्छ भनेर कलर रातो देख्न मन पर्छ भने त्यसरी थोरै पिठोमा हाले पनि भयो, यो चिनीमा राखे पनि भयो। थोरै ल 2 चिम्टी जति ल आउनुहोस्। अब हामीलाई यो चाहिँ हामीले अरेन्ज कलर हाले पनि भयो, अनि यो चाहिँ केसरी कलर भयो पहेँलो, अरेन्ज भन्ने चाहिँ हल्का रातो रातो हुने भयो। मैले चाहिँ यसमा केसरी राखिदिएको छु। ल्वाङहरू दालचिनीहरू यहाँ दायाँ बायाँ केही पनि हाल्नु पर्दैन, नराम्रो देखिन्छ। यसमा चाहिँ खालि सुकुमेल मात्रै राख्ने यसरी। अब हामीले चाहिँ यो बेला बेलामा चलाए हुन्छ, चलाइराख्नु पर्दैन। थोरै मैले आधी बिर्को जति यसरी यो भिनेगर राखिदिएँ। भिनेगर किन हाल्नुभएको भन्नु होला, भिनेगरको बदलामा हामीले ज्यामिर कागती जे राखे पनि हुन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि टलक्क टल्किने गर्छ अमिलोले गर्दाखेरि। अब हाम्रो यो चिनी पग्लियो भन्नु पर्यो। अब चाहिँ डढ्ला भन्ने चिन्ता गर्नु पर्दैन, यतिकै छोडिदिउँ।
अब जेरीको लागि चाहिँ मैले यो सोलीमा भन्दा यो प्लास्टिकमा चाहिँ राम्रो हुन्छ जेरी चाहिँ। पहिला पहिला सोलीमा बनाउने, अहिले चाहिँ यस्तो प्लास्टिकमा बनाउने चलन आयो। यो चाहिँ हजुरहरूलाई सिकाउनुको लागि है त। यसलाई यसरी जम्मा गरिदिने। अब हाम्रो चाहिँ हात जबसम्म हात बस्दैन नि तबसम्म यही पिठोमै खेलेर बस्ने। पहिला जेरी बनाउँ है त हामी। यसरी यो बुट्टावाला भएदेखि पहिला घेरा बनाउने, यसरी बनाउने। ल हेर्नुहोस्, यसरी गर्ने, यसो गरेर यसरी हामीले चाहिँ यो पिठोमा खेलेर बस्यो भने चाहिँ हात पनि बस्छ, सामान पनि खेर जाँदैन, होइन र? हो नि। अब यो बुट्टावाला भयो, यसरी घेरा हालेको। यसले चाहिँ अब भाँचिने टुक्रिने दायाँ बायाँ हुँदैन। अर्को एक थरी फेरि यस्तो छ, घेरा हाल्नु पर्दैन, यत्तिकै यत्तिकै। ल यताबाट यसरी आफ्नो आफ्नो चाहिँ हात नबसुन्जेल यसरी खेलेर बस्ने, अनि हात पनि बस्छ, उता सामान पनि बन्छ। आउनुहोस्, अब पालो आयो जिलेबीको। जिलेबी चाहिँ अब दुई तिन थरी हुन्छ। एउटा चाहिँ यसरी घुमाउँदै लाने यस्तो, एउटा चाहिँ यसो पहिला ठुलो घेरा हालेर यसो सानो गर्दै लाने। दुई थरीको जिलेबी भयो। एउटा यसरी घुमाउँदै लाने यसरी बिस्तारै, एउटा चाहिँ ठुलो घेरा हालेर अनि भित्रपट्टि यसरी लाने। यो पनि जिलेबी, त्यो पनि जिलेबी। चाहिँ कोही कोहीले चाहिँ नजानेर होला यसरी पनि बनाउनुहुन्छ, कोही कोहीले यसरी। यसरी चाहिँ होइन, यतापट्टि एन्टी क्लक वाइज भन्छ क्यारे, यतापट्टि घुमाउने भयो यसरी। ल यो चाहिँ सुल्टो भयो। यसरी भित्रपट्टि यसरी गर्ने चाहिँ यो चाहिँ उल्टो भयो। यसरी पनि गरिन्छ कोही कोहीले। गर्ने चाहिँ यताबाट यसरी फर्काउने, हेर्नुहोस् त, एन्टी क्लक वाइज। चास्नी पनि तयार भइसकेको छ। अब यो चास्नी चाहिँ धेरै लाखमरीको जस्तो बाक्लो गर्नु हुँदैन, लालमनको झोलभन्दा अलिकति बाक्लो गर्नुपर्ने हुन्छ, नत्र जेरी चाहिँ गिलो हुन्छ। यो चाहिँ अलिकति एक तार आयो भइहाल्यो। ल यो पनि तयार भइसक्यो। अब यहाँ चाहिँ मैले यो घिउ पगालिसकेको छु। हामीलाई अब घिउमा मन लाग्यो घिउमा पकाइदिने भयो, तेलमा मन लाग्यो तेलमा पकाइदिने भयो, जेमा पकाए पनि हुन्छ। अब यो जेरी चाहिँ पकाउनलाई अब खानालाई त जस्तो बन्छ त्यस्तै बनाएर खाए पनि मिल्यो, तैपनि राम्रो जेरी पकाउनलाई त केही समय चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसो भएर प्र्याक्टिस चाहिँ गर्नुहोला जेरी पकाउनुको लागि। घरमा त अब कहिले कसो बनाउने बेला रमाइलो पनि हुन्छ, चाहे त्यो बाङ्गो टिङ्गो होस् चाहे नराम्रो होस्, खाने बेला मिठो भयो भइहाल्यो, होइन र? तैपनि राम्रो जेरी पकाउनुको लागि चाहिँ प्र्याक्टिस चाहिँ यसो गर्नुहोस्, तेलमा होइन यहाँ पिठोमै गर्नुहोला। अब हामी जेरी पकाउनतिर लागौँ है त। हेर्नुहोस् यहाँ यो चाहिँ यो पाल, यो पिठो निस्किने पाल भयो यसरी। यो पाललाई चाहिँ यसरी औँलाले चेप्ने अनि यहाँ माथिबाट हाल्ने। हुन त मसँग यो त्यो तामाको सोली पनि छ जेरी पकाउनेवाला, तैपनि अब सबैको घरमा सोली त हुँदैन, त्यसो भएर यस्तोमा पनि काम चलाउन सकिन्छ भनेर हजुरहरूको लागि सजिलो होस् भनेर चाहिँ यो मैले प्लास्टिकमा बनाएर देखाउँदैछु। घिउ चाहिँ कतिको तातो हेरौँ है त। जेरीको पिठो पनि एकदम मिलेको छ, राम्रोसँग फुलेको छ, हेर्नुहोस् त। ल आउनुहोस्, यो फेरि जेरी पकाएपछि यो मेरो चाहिँ बानी, यसरी 5 थोप्ला चुहाउने, पूर्व पश्चिम उत्तर दक्षिण। अनि यो चाहिँ मूल ढोकामा पहिला हामी घेरावाला जेरी पकाउँ है त।
अब यो तेल चाहिँ हाम्रो ग्वारमरी पकाएको जस्तै हो, धेरै अल्को गर्नुहुन्न, बाङ्गो र टिङ्गो हुन्छ। ल हेर्नुहोस् त यहाँ कत्रो कत्रो भएर फुल्यो यो। यो चाहिँ प्वाल हल्का ठुलो भएको अवस्था। ल हाम्रो यो चाहिँ यो जेरी हाल्ने बेलामा यसरी यो पिठो पुरा छोपिनु हुँदैन, अर्को हाइट गर्नुहुन्न। अर्को हाइट गऱ्यो भने यो जेटी बाङ्गो र टिङ्गो यताउति भाग्छ। ल अहिले यो चाँडै गर्नको लागि हामी चाहिँ यो यत्तिकै नै हाफ डाउन गरेर निकालौँ है त। अब नेपालीहरूको पसलमा चाहिँ यस्तो यस्तो खालको पाउने भयो, यस्तो यस्तो खालको। अनि हाम्रो इन्डियन अब पसलहरूमा चाहिँ यस्तो यस्तो पाउँछ, जुलेबी यस्तो यस्तो पाउँछ। यो चाहिँ नेपालीहरूको पसलमा यस्तो पाउँछ। अनि यो चाहिँ हाम्रो घरमा साधारण तरिकाले सजिलो तरिकाले पकाउने, यो हेर्दा पनि राम्रो हुन्छ, पकाउनु पनि सजिलो छ, दायाँ बायाँ गर्नु पर्दैन। हेर्नुहोस् त यहाँ कस्तो भयो। यो चाहिँ फेरि अब हाम्रो लाखमरी स्टाइल भयो। यो चाहिँ हल्का मोटो किङ साइजको जेरी भनौँ न यो चाहिँ।
एकचोटि चाहिँ हाफ बोइल गरेर निकालेको भयो। हुन त अब यो बिस्तारै पुरै पकाए पनि हुन्छ। यो चाहिँ मैले चाँडै गर्नको लागि यसरी हाफ हाफ गर्दै निकाल्दै गरेको। अब चाहिँ पुरा गर्नेतिर लागौँ है त। अब हामीले चाहिँ यसरी खैरो खैरो भएपछि चाहिँ चिनीमा हाल्ने। यसरी हामीले चाहिँ यो सबै डबल फ्राई गर्ने अनि निकाल्ने। यसो गर्नाले के हुन्छ त भन्दाखेरि एकदम झुरुम झुरुम जाने हुन्छ, क्रिस्पी भन्नु पर्यो। यसरी हाम्रो चाहिँ जेरी यसरी डबल फ्राई गर्ने, चास्नीमा चोब्ने, फटाफटी हुन्छ जेरी पकाउनु चाहिँ, टाइमै लाग्दैन। यो हाम्रो चास्नी चाहिँ अलि धेरै भयो भने चाहिँ यो चिनी डुबाउन सजिलो पनि, रस मजाले भित्र पस्ने भयो। यो चाहिँ मैले अलिकति चिनी धेरै फेरि त्यति खेर जान्छ भनेर थोरै मात्रै चिनी पकाएको भयो। त्यसो भएर यसरी ढल्काइ ढल्काइ चिनी हालिरहेको छु मैले। त्यो चाहिँ हामीले यो धेरै बेर राख्नु पनि हुँदैन, धेरै बेर राख्यो भने अलिअलि गिलो गिलो हुन जान्छ। त्यसो भएर तेलबाट निकाल्ने, चास्नीमा राख्ने, फटाफटी निकालिहाल्ने। आज हजुरहरूको इच्छाअनुसार मैले जेरी पनि बनाइदिएँ, दोस्रो पल्ट भन्नु पर्यो। यसरी हल्का यो खैरो खैरो बनाएको जेरी चाहिँ एकदम मिठो हुन्छ। यो एक थरी यो जलेबी, यो पनि जलेबी, यो पनि जलेबी, यो चाहिँ बिस्तारै घुमाउने भयो। यो चाहिँ पसलमा पाउने जस्तो भयो। यो चाहिँ लाखमरी स्टाइलको भयो। यो चाहिँ हाम्रो नेवारी पसलहरूमा पाउने जस्तो भयो। यो चाहिँ थरी थरीको जेरी अथवा जलेबी हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु हजुरहरूको सामु भन्नु पर्यो। आजलाई यति नै हो। नमस्ते, थौइत बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।